Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सचिवालय र स्थायी कमिटिमा शीर्ष नेताहरूको विवाद उत्कर्षमा पुगेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 जना केन्द्रीय सदस्यले केन्द्रीय कमिटी बैठक माग गर्दै पार्टी कार्यालयमा पत्र बुझाएका छन्। पत्र बुझाउनेमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल निकट केन्द्रीय सदस्यहरू छन्। पार्टीमा उठेका विषयलाई सचिवालय र स्थायी कमिटीले पार लगाउन नसकेको भन्दै उनीहरूले केन्द्रीय कमिटीमा छानबिन गर्नुपर्ने मागसहित हस्ताक्षर बुझाएका हुन्। उनीहरूले पार्टी एका गरी समस्या बढेकाले त्यसलाई जोगाउनका लागि केन्द्रीय कमिटी बैठक आवश्यक परेको उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध र झन सुदृढ बनाएर लैजानुपर्ने वर्तमान परिस्थितिमा पार्टीभित्रको विवादले हामी केन्द्रीय सदस्यहरूलाई चिन्तित बनाएको छ। हाल देखिएका सबै विवाद र समस्याको समाधान पार्टी बैठकमा गहन छलफल गरी विधि पद्धति बमोजिम समाधान गरिनुपर्ने भन्ने हाम्रो ठहर छ। अध्यक्ष द्वयलाई सम्बोधन गर्दै पार्टी कार्यालयमा दर्ता गरिएको पत्रमा उल्लेख छ। त्यसर्थ पार्टी विधानको धारा 59 क 4 बमोजिम यथाशीघ्र केन्द्रीय कमिटी बैठक बोलाइयोस्। पार्टीको आन्तरिक विधानको धारा 59 क 4 मा 1/4 केन्द्रीय सदस्य औपचारिक रूपमा माग गरेमा 30 दिनभित्र बैठक आयोजना गर्नु प्रावधान छ। हाल नेकपामा 444 केन्द्रीय सदस्य छन्। 1/4का लागि 111 केन्द्रीय सदस्य चाहिन्छ। पार्टी कार्यालय धुमारेमा पत्र दर्ता गराउन झन्डै 40 जना केन्द्रीय सदस्य पुगेका थिए। त्यसपछि पार्टीमा बुझाएको आधिकारिक पत्रको प्रतिलिपि बोकेर झन्डै 10 जना केन्द्रीय सदस्य अध्यक्ष प्रचण्डलाई भेट्न निवास खुमालटार पुगेका थिए। अध्यक्ष प्रचण्डलाई उनीहरूले विधानको व्यवस्था अनुसार केन्द्रीय कमिटी बैठक बोलाउन ध्यानाकर्षण गराएका छन्। केन्द्रीय सदस्यहरूले अब सचिवालय र स्थायी कमिटीबाट समस्या समाधान नहुने भएकाले केन्द्रीय बैठक आवश्यक रहेको धारणा राखेपछि अध्यक्ष प्रचण्डले उनीहरूको प्रयासलाई सही भन्दै ढाडस दिएका थिए। पार्टी एकता हुनुपर्छ भन्ने माग राखेर यो परिस्थितिमा तपाईहरूले थालेको पहल कदमी राम्रो छ, यसले सकारात्मक योगदान हुन्छ भन्ने ठानेको छु, उनले केन्द्रीय सदस्यहरूसँग भने। तपाईँले सबै परिस्थिति देख्नु भएकै छ, अब एकता कायम राख्न मिलेर प्रयत्न गर्नुपर्छ, उनले भने। अध्यक्ष प्रचण्डसँग बुधबार भेटे पनि उनीहरूले प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओलीसँग भने भेटेका छैनन्। ओलीसँग समय मागिएको र बिहिबार भेट्ने सम्भावना रहेको पत्र मध्येका केन्द्रीय सदस्य ठाकुर गैरेले जानकारी दिए। स्थायी कमिटी बैठकहरूमा नेकपा नेताहरूले नै सहभागी नहुने स्थिति विकास भएको छ, त्यसमा पार्टी पंक्ति चिन्तित छ। गैरेले केन्द्रीय कमिटीबाट खोज्नुपर्छ। सचिवालयमा चर्किएको विवाद स्थायी कमिटीमा आइपुगेपछि नेकपा झन सङ्कटमा पर्दै गएको छ। बुधबार मात्र बुझाउने समूहकै नेताहरूले यसअघि एकता बचाउन भन्दै पार्टी कार्यालयमा धरना दिएका थिए। विवाद केही मत्थर हुने भएपछि सेलाएका उनीहरू मंगलबारको स्थायी कमिटीमा अप्रिय स्थिति सिर्जना भएपछि अब केन्द्रीय कमिटीकै बैठक आवश्यक पर्छ भन्ने निष्कर्षमा पुगेका हुन्। प्रमुख नेताहरूले नै मिलाएर पार्टीलाई अघि बढाउने आशा थियो, तर सचिवालय र स्थायी कमिटी पनि अक्रमणीय बन्यो, केन्द्रीय सदस्य रविन्द्र अधिकारीले भने। त्यसैले महाधिवेशनपछि सबैभन्दा ठूलो र वैधानिक निकाय केन्द्रीय कमिटी हो, अब यहीँबाट समाधान हुनुपर्छ। नेकपाको विधान अनुसार सचिवालयदेखि स्थायी कमिटीले गर्ने सबै निर्णय केन्द्रीय कमिटीबाट अनुमोदन गराउनुपर्छ। त्यसैले सचिवालय र स्थायी कमिटीले कुनै निर्णय लिन नसकेका बेला केन्द्रीय कमिटीबाट निर्णय गरेर जानुपर्ने उनीहरूको तर्क छ। पार्टी एकतापछि दुई पटक मात्रै केन्द्रीय कमिटी बैठक बसेको छ। पहिलो बैठक पार्टी दर्ता प्रावधानका लागि हस्ताक्षर बुझाउन बसेको थियो। गत माघमा भएको दोस्रो बैठकमा पार्टीभित्रका समस्या र तत्कालीन रूपमा उठेका अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौताबारे बहस भएको थियो। अहिले पार्टीभित्र शीर्ष नेताहरूबीच चुलिएको व्यक्तिको टकराव विधि पद्धति अनुसार अघि बढाउने सवालको व्यवस्थापन गर्ने गरी केन्द्रीय कमिटी बैठक आवश्यक परेको नेताहरूको धारणा छ। पार्टीको आन्तरिक विवादको सुरक्षण अवतरण कसरी गर्ने भन्नेमा नेताहरूबीच अन्यल छ। बालुवाटारमा भएको मंगलबारको तिक्ततापछि संवादको कहाँ र कोबाट जोड्ने भन्ने निश्चित छैन। बालुवाटारमै मंगलबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल समूहको भेलापछि झन बिग्रिएको माहौल सुधार्न बुधबार शीर्ष नेताहरूले कुनै चासो दिएनन्। प्रचण्ड पक्षले भेलाले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीसँग संवाद गरी सहमति खोजी गर्ने जिम्मेवारी अर्का अध्यक्ष प्रचण्डलाई दिएको थियो। तर ओली र प्रचण्डबीच बुधबार कुनै औपचारिक भेट र संवाद भएनन्। यता प्रधानमन्त्री ओलीले पनि आफ्नो अडान यथावत रहेको भन्दै थप संवाद र छलफल आवश्यक देखेका छैनन्। बरु उपाध्यक्ष वामदेव गौतमले आफ्ना लागि राहत हुने खालको प्रस्ताव ल्याएपछि ओलीले केही सुरक्षित महसुस गरेका छन्। ओली पक्षका नेताहरूले गौतमको प्रस्तावलाई स्वागत गरिसकेका छन्। प्रचण्ड र नेपाल समूहमा रहेका ओलीप्रति फर्स्ट सफ्ट कर्नर राखेका केही नेताले पनि गौतमको प्रस्तावलाई सकारात्मक ठानेका छन्। तर प्रचण्ड नेपाल समूहका कट्टरपन्थीहरूले गौतमका प्रस्तावलाई समस्यालाई समाधान गर्ने भन्दा मोड्ने ढङ्गले आएको भनी व्याख्या गरेका छन्। मंगलबार बालुवाटारमा भएको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकको वैधानिकताको नयाँ विवाद पनि भित्रिएको छ। यो बैठकको आधिकारिकतामाथि दुवै पक्षले परस्पर विरोधी दावी गरिरहेका छन्। पार्टी विरुद्ध सिर्जना भएको अन्यल चिर्न दुवै पक्षका स्थायी कमिटीका नेताहरूले अध्यक्ष द्वयका अग्रसरतामा आवश्यक गरेका छन्। स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले महाधिवेशनसम्म सहमतिका आधारमा जाने समझदारीलाई बहुमतका आधारमा भङ्ग गर्न खोज्दा समस्या देखिएको बताए। समयक्रममा दुई अध्यक्षबीचको समझदारीमा समस्या देखा पर्यो। संवादबाट समझदारीमा पुग्न उहाँले नै पहल गर्नुपर्ने हुन्छ। अहिले एकले अर्का अध्यक्षको राजीनामा बदखे गर्दै गुनासो र असन्तुष्टि पोख्दै हिँडेको मिलेन, विश्वकर्माले भने। अहिले कसैले पनि आक्रोश, आवेग र उत्तेजना भएर काम गर्न हुन्न। हिजोसम्म जे जे भयो त्यही ठाउँमा रोकिएर आत्मसमीक्षा गर्नुपर्छ। उनी अबको विकल्प महाधिवेशन नै भएकाले त्यसतर्फ अनुरूप हुने गरी अघि बढ्नुपर्ने र त्यसका लागि अध्यक्ष द्वयले नै संवादलाई निरन्तरता दिनुपर्ने बताएका छन्। ओली पक्ष नेताहरूले मङ्सिरका लागि प्रस्ताव गरिएको अर्ली या चैतमा तोकिएको महाधिवेशनतर्फ ध्यान केन्द्रित गरेर सहमतिका आधारमा खोज्नुपर्ने बताएका छन्। तर अध्यक्ष प्रचण्ड सहितका नेताहरू ओलीले दुई मध्ये एक पदबाट राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। पछिल्लो समय ओलीसँग जति कुरा गरे पनि कुरा नमिलेको भन्दै प्रचण्डले संवादमा रुचि देखाएका छैनन्। बरु मंगलबार उनले आफू पछि स्थायी कमिटी सदस्यहरूको बैठक बालुवाटारमा राखे। स्थायी कमिटी सदस्य पम्फा भूषालले बैठक बोलाउने काम अध्यक्ष द्वयको भएकाले सबै समस्याको समाधान बैठकबाट निकाल्नुपर्ने बताए। पार्टी संगठनले छलफल र निर्णय गर्ने मौका पाउनुपर्छ, त्यसका लागि अध्यक्ष द्वयले नै सल्लाह गरेर बैठक आह्वान गर्नुपर्छ। उनले भनिन्, अध्यक्ष द्वयले छलफल नगरेसम्म केही हुनेवाला छैन।